8:14। किनभने सबै
जो परमेश्वरका आत्माले डोर्याएका
जो परमेश्वरको आत्माले डोर्याएका हुन्छन्,
तिनीहरू नै परमेश्वरका सन्तान हुन्।
तिनीहरू नै परमेश्वरको छोराहरू हुन् भने यहाँ चाहिँ सन्तान भन्ने शब्द प्रयोग छ, त्यो सन्स भन्ने शब्द प्रयोग छ, सन्स अफ गड भन्ने शब्द प्रयोग, अङ्ग्रेजीमा चाहिँ सन्स भन्ने शब्द प्रयोग गरेको छ। यो चाहिँ अलिकति म्याच्योर्ड, सुन्नुहोस् है। तिनीहरू जो सबै परमेश्वरको आत्माद्वारा डोर्याएका हुन्छन् तिनीहरू चाहिँ परमेश्वरको छोराहरू हुन्। एउटा बालकदेखि एउटा छोरा हुने ठाउँसम्म उक्लिन्छ जब हामी आत्माद्वारा अगुवाई गरेका हुन्छौँ। सुन्नुहोस् है, आत्माद्वारा अगुवाई गरेका हुन्छन् भनेदेखि यदि तपाईँ र म यो आत्मादेखि अगुवाई गरेका हुन्छन् भने तपाईँले हेर्नुभयो भनेदेखि नि योएल 2:28 पढ्नुहोस् त, योएल 2:28, योएल 2:28।
त्यसपछि म मेरो आत्मा
त्यसपछि म मेरो आत्मा
सबै मानिसहरूमाथि
सबै मानिसहरूमाथि खन्याउनेछु।
खन्याउनेछु। तिमीहरूका छोराछोरीहरूले अगमबानी
तिनीहरूका छोरा छोरीहरूले अगमबानी गर्नेछ। सबले अगमबानी गर्नेछन् भनेको छैन। यो स्टेजमा पुगेकाहरूले अगमबानी, छोरा छोरीहरूको स्टेजमा पुग्यो, सन्स एन्ड डटर्स भनेको छ। यो स्टेजमा पुगेकाहरूले अगमबानी गर्नेछन् भनौँ। यो स्टेजमा पुग्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ you can hear the voice of God. तपाईँले परमेश्वरको आवाजलाई सुन्न सक्नुहुन्छ, तपाईँले परमेश्वरको आवाजलाई बुझ्न सक्नुहुन्छ, तपाईँले दर्शनहरू देख्न सक्नुहुन्छ, त्यसको उल्थाहरू गर्न सक्नुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँसँग परमेश्वरको वरदानहरू अब बगि निस्किन सुरु गर्छ। सुन्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण कुरा हो। यदि सुन्नुहोस्, तपाईँसँग थियोलोजिकल ज्ञानहरू छ, बाइबल थुप्रो न बाइबलको नलेज छ, बाइबल पढ्नुहुन्छ, तर परमेश्वरले तपाईँसँग बोल्दै गर्नुभएको कुराहरू तपाईँले बुझ्नु सक्नु भएको हुने ठाउँमा पुग्नु भएको छैन भने तपाईँ एउटा छोरा हुने अवस्थामा अलिकति परिपक्व ठाउँमा तपाईँ पुग्नु भएको छैन। हो कि तपाईँ बालक हुनुहुन्छ, बालकले दुध यो खान्छ, आ गर्छ, भोक लागेको बेलामा रुन्छ होइन, अनि फेरि बोक्नुपर्ने हुन्छ, जहिले पनि तहिले बोकिरहनु पर्ने स्टेजदेखि माथि जानु भएको छैन भन्ने कुराको इङ्गित हुन्छ। किनभने अब तपाईँले अरूको निम्ति अगमबानी नगरे पनि आफ्नै निम्ति परमेश्वरको आवाजहरू सुन्न सक्नुहुन्छ, आफ्नै निम्ति परमेश्वरको इच्छाहरू पत्ता लगाउन सक्नुहुन्छ। आमेन। अब तपाईँलाई परमेश्वरको इच्छा जान्नुको लागि अब अगमवक्ता भएको ठाउँमा पुगिरहनु पर्ने अवस्था हुँदैन। तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहुनेछ र तपाईँले आफ्नो जीवनको निम्ति परमेश्वरको अगुवाई खोज्न सक्नुहुनेछ। आमेन, आमेन। यो स्टेजमा जब तपाईँ पुग्नुहुन्छ नि, सुन्नुहोस् है, सांसारिक मान्छेहरूको दृष्टिकोणमा तपाईँ र मेरो चाल चाहिँ अनप्रेडिक्टेबल हुन्छ। तपाईँले कसैले भन्नुहोस् त, यूहन्ना 3:8 पढ्नुहोस् त, यूहन्ना 3:8 पढ्नुहोस्,